नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै चितवन पुगेका पुष्पकमल दाहाल प्रचण्ड माथि आक्रमणको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी पक्राउ। सवारी नियम उल्लङ्घनको कारवाही 24 घण्टामा रु 19,71,000 राजस्व सङ्कलन। 15 वर्षीय किशोरीको शङ्कास्पद मृत्यु प्रकरण वडा अध्यक्ष पक्राउ। सुनसरीमा पेस्तोल र गोलीसहित दुईजना प्रहरीको फन्दामा। दरबार हत्याकाण्डबारे भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। जेनजी आन्दोलनको क्रममा नखु कारागारबाट फरार प्रतिवादी पक्राउ। नियमित अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र उदयपुरमा प्राधिकरणका कर्मचारीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उदयपुरको बेलका नगरपालिकामा विद्युतको पोलमा काम गर्ने क्रममा करेन्ट लागेर नेपाल विद्युत प्राधिकरणका एक कर्मचारीको मृत्यु भएको छ। बिहान करिब 10:30 बजे बेलका नगरपालिका रौ 9 रामपुर नगर अस्पताल नजिक विद्युतको पोलमा चढेर मिटर बक्सको तार जोड्ने क्रममा नेपाल विद्युत प्राधिकरण रामपुर वितरण केन्द्रमा कार्यरत 40 वर्षीय मिलन राईलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। करेन्ट लागेपछि करिब 4 मिटर माथिबाट खसेर गम्भीर घाइते भएका राईलाई तत्काल रामपुर नगर अस्पताल पुर्याइएको थियो। प्राथमिक उपचारपछि थप उपचारको लागि विराटनगर स्थित नोबेल अस्पताल रेफर गरिएकोमा दिउँसो 12:05 बजे उपचारकै क्रममा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। घटनाका सम्बन्धमा इलाका प्रहरी कार्यालय रामपुर ठोक्साबाट खटिएको प्रहरी टोलीले थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद सजाय पाएर कारागारबाटै फरार भएका एक प्रतिवादीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुको नेछा सल्यान गाउँपालिका वडा नम्बर 2 घर भएका ध्रुव बहादुर भुजेल रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार भुजेललाई सोलुखुम्बु जिल्ला अदालतले कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद र 1 लाख रुपियाँ जरिमानाको फैसला सुनाएको थियो। उक्त सजाय भुक्तानका लागि केन्द्रीय कारागार जगन्नाथ देव काठमाडौँमा रहेका उनी जेनजी आन्दोलनको क्रममा फरार भएका थिए। भुजेल मोरङको सुन्दरहैचा नगरपालिका वडा नम्बर 7 स्थित गोठगाउँमा लुकी छिपी बसिरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले उनलाई फेला पारेको हो। पक्राउ परेका भुजेललाई बाँकी कैद भुक्तान र आवश्यक कानुनी कारबाहीको लागि मोरङ कारागार पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, ललितपुरको नखु कारागारबाट फरार भएका लागु औषध अफिम मुद्दाका एक कैदीलाई प्रहरीले मकवानपुरबाट पक्राउ गरेको छ। 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको मौका छोपेर कारागारबाट भागेका प्रतिवादीलाई खोज तलासको क्रममा प्रहरीले नियन्त्रणमा लिन सफल भएको हो। पक्राउ पर्नेमा मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 6 ज्यामिरे बस्ने 39 वर्षका सुखलाल वाइबा रहेका छन्। लागु औषध अफिम सम्बन्धी मुद्दामा अदालतबाट 20 वर्षको कैद सजाय पाएर नक्खु कारागारमा सजाय भुक्तान गरिरहेका वाइबा आन्दोलनका क्रममा फरार सूचीमा रहेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालय र मातहतको टोलीले खोज तलास गर्ने क्रममा मिति 2083 साल असार 23 गते मकवानपुरको बकेया गाउँपालिका वडा नम्बर 4 स्थित जुरेली बजारबाट फेला पारी पक्राउ गरेको हो। पक्राउ परेका वाइबालाई थप आवश्यक कानुनी कारबाही अगाडि बढ्नका लागि भीमफेदी कारागार पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय सुनसरीले पेस्तोल, म्यागजिन र 3 राउन्ड गोलीसहित दुईजना मानिसहरूलाई पक्राउ गरेको छ। अस्थायी प्रहरी चौकी चाँदबेलाबाट खटिएको प्रहरी टोलीले बुधबार बिहान उनीहरूलाई नियन्त्रणमा लिएको हो। सुनसरी जिल्लाको गढी गाउँपालिका वडा नम्बर 1 मधेली झन्डा चोक स्थित सडकमा पैदल हिँडिरहेको अवस्थामा शङ्का लागेर चेक जाँच गर्दा उनीहरूको साथबाट हतियार फेला परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 17 रानी बस्ती बस्ने 51 वर्षका नुर मोहम्मद र सोही महानगरपालिकाको वडा नम्बर 8 अशोक चोक बस्ने 32 वर्षका इमरान खान भन्ने मो अहमद रहेका छन्। प्रहरीले उनीहरूको खानतलासी गर्दा साथबाट चाइनिज पेस्तोल जस्तो देखिने एक थान पेस्तोल, सो पेस्तोलमा लाग्ने एक थान म्यागजिन र 3 राउन्ड गोली बरामद गरेको छ। हतियारसहित समातिएका दुवैजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय दुहबीमा ल्याई आवश्यक कार्य अगाडि बढाइएको सूचना अधिकारी एन प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्तिहरूको पुराना आपराधिक पृष्ठभूमि समेत खुलिसकेको छ। जसअनुसार नुर मोहम्मदको हकमा मिति 2064 साल कार्तिक 8 गते जिल्ला प्रहरी कार्यालय मोरङबाट हात हतियार तथा खर खजाना र जबरजस्ती करणी उद्योग मुद्दा दर्ता भई 12 वर्ष कैद सजाय भुक्तान गरेर छुटेको पाइएको छ। त्यसैगरी इमरान खान भन्ने मो अहमदको हकमा मिति 2075 साल पुस 19 गते जिल्ला प्रहरी कार्यालय मोरङबाटै चोरी मुद्दा चलेको रेकर्ड फेला परेको प्रहरी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, पाँचथर जिल्लाको फालुनन्द गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष देवकुमार आङदेवे कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका छन्। वडा अध्यक्ष आङदेवेकै घरमा काम गर्दै आएका सोही स्थानका अन्दाजी 15 वर्षीय किशोर ठडेनाङ आङदेवेको शङ्कास्पद मृत्यु भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। 2081 साल असार 14 गते ती किशोर नाक र मुखबाट रगत बगेको अवस्थामा आफू सुतेकै ठाउँमा मृतक फेला परेका थिए। घटना लगत्तै मृतकका बुबा खेमबहादुर आङदेवेले 2081 साल असार 14 गते नै जिल्ला प्रहरी कार्यालय पाँचथरमा ज्यान सम्बन्धी कसुरमा लिखित जारी दिएका थिए। सोही प्रकरणलाई लिएर पछि 2083 साल असार 8 गते मृतककी आमा लालकुमारी चेम्गोङले पनि वडा अध्यक्ष देवकुमार आङदेवे विरुद्ध कर्तव्य ज्यान कसुरमा किटारी जारी दर्ता गराएकी थिइन्। आमाको किटारी जारी परेपछि जिल्ला अदालत पाँचथर फिदिमबाट 2083 साल असार 30 गते 10 गते उनलाई पक्राउ गर्न अनुमति जारी भएको थियो। अदालतको अनुमति प्रस्ताव जिल्ला प्रहरी कार्यालय पाँचथरबाट खटिएको विशेष टोलीले 2083 साल असार 23 गते फिदिम नगरपालिका वडा नम्बर 4 स्थित फिदिम बजारबाट आङदेवेलाई पक्राउ गरेको हो। पक्राउ परेका वडा अध्यक्ष आङदेवेलाई जिल्ला अदालत पाँचथरमा उपस्थित गराएर अनुसन्धानको लागि 7 दिनको म्याद थप अनुमति लिएको छ। हाल उनलाई जिल्ला प्रहरी कार्यालय पाँचथरको हिरासतमा राखेर घटनाका बारेमा थप अनुसन्धान गर्ने कार्य भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल चिटिक्क पारेको छ। अत्याधुनिक भवन, चम्किला काउन्टर, एक्सरे मेसिन, अध्यागमन डेस्क, प्रस्थान कक्ष र धावन मार्ग सबै तयारी अवस्थामा छन्। तर यात्रुहरूको भिड छैन। कहिलेकाहीँ चार्टर उडान आउँछ, केही यात्रु ओर्लिन्छन् र फेरि तिनै विमानमा चढेर फर्किन्छन्। अनि विमानस्थल फेरि पहिलेकै सन्नाटामा फर्किन्छ। 4 वर्षअघि नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा ठूलो उत्साहका साथ सञ्चालनमा आएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज पनि नियमित अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा छ। अरबौं रुपियाँको लगानी, आधुनिक पूर्वाधार र सरकारले दिएको आकर्षक शैलीताका बावजुद विमानस्थलले अपेक्षित गति लिन सकेको छैन। विमानस्थल प्रस्थान, निजी क्षेत्र र पर्यटन व्यवसायीसँग गरिएको कुराकानीले एउटा साझा निष्कर्ष देखाउँछ। समस्या धावन मार्ग वा भवनको होइन, नीति, बजार व्यवस्थापन र निर्णय क्षमताको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका नियमित महाप्रबन्धक श्यामकिशोर शाहका अनुसार पछिल्लो पटक थाई एयर एसियाले ब्याङ्कक भैरहवा ब्याङ्कक रुटमा हप्ताको 2 दिन नियमित उडान सञ्चालन गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।